नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, बुधबारदेखि देशका विभिन्न भागमा अविरल वर्षा भइरहेको छ। वर्षाको कारण कतै राजमार्ग अवरुद्ध भएको छ, कतै पहिरो गएको छ, कतै डुबान परेको न्युज आएको छ र यसबीच केही नागरिकले ज्यान गुमाएको सूचना पनि आएको छ। वर्षासँगै नदीमा आएको बाढीले बगाउँदा कतिपय ठाउँमा मानिसको मृत्यु भएको र बाढीका कारण कतिपय ठाउँमा पुल भासिएको अनि खतरा निकै बढिरहेको सूचना पनि आइरहेको छ।
निरन्तरको वर्षाले देशैभरको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। बुधबारबाट पर्न थालेको अविरल वर्षा अहिलेसम्म रोकिएको छैन, जसको कारण मुलुकका विभिन्न जिल्लाको जनजीवन नराम्रोसँग प्रभावित भएको छ भने मर्नेहरूको संख्या पनि निरन्तर बढिरहेको छ। यो न्युज तयार पार्दासम्म गृह मन्त्रालयले 4 दिनको अवधिमा बाढी पहिरोमा परी 89 जनाको मृत्यु भएको जनाएको छ। त्यस्तै 128 भन्दा बढी नागरिक बेपत्ता भएका छन्। यद्यपि हाम्रा टिभी जर्नलिस्टहरूले सरकारले दिएको तथ्याङ्कभन्दा बढीको मृत्यु तथा बेपत्ता भएको तथ्याङ्क दिएका छन्। पछिल्लो 4 दिन यता आएको बाढी पहिरोमा परी देशका विभिन्न 26 भन्दा बढी जिल्लाको जनजीवन प्रभावित भएको हो। गृह मन्त्रालयका अनुसार बाढीबाट 17 र पहिरोबाट 11 जिल्ला प्रभावित भएको छ। बाढीबाट प्रभावित मध्ये मध्यपश्चिमका दाङ, बर्दिया र सुर्खेतमा उच्च जोखिम रहेको छ। गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख यादव कोइरालाले सुर्खेत, बर्दिया, दाङ, सल्यान, जाजरकोट, रुकुम लगायतका 19 जिल्लामा बाढी र पहिरोमा परी 4 दिन यता 89 जनाको मृत्यु भएको र 128 भन्दा बढी बेपत्ता रहेको सूची प्रस्तुत गर्दै भने,
सुर्खेतमा 25 जना बाढी पहिरोबाट चाहिँ मृत्यु भएको देखाएको छ। 101 जना मिसिङ भइरहेको छ, हराइरहेको अवस्था छ। त्यसपछिबाट दाङमा 13 जना देखाएको छ अहिले मृत्यु भएको र 5 जना बेपत्ता भएको अवस्था अहिलेसम्म छ त्यहाँनिर। त्यस्तै तरिकाले बर्दियामा 17 जनाको मृत्यु भएको देखाएको छ र 16 जना मिसिङ भएको अवस्था अहिलेसम्म देखाएको छ। अहिलेसम्मको डेटाले त्यो देखाइरहेको छ भनेदेखि अर्को त्यसपछिबाट ठुलो भनेको हामीले चाहिँ सल्यानमा 5 जनाको मृत्यु भएको स्थिति छ अहिलेसम्मको स्थिति। र अन्यत्र 1 जना 2 जनाको दरले चाहिँ अब धेरै ठाउँमा जस्तो कि जाजरकोटमा 2-4 जना छ, धनुषामा 1 जना छ, सर्लाहीमा 1 जना छ, सिन्धुपाल्चोक के अरे उदयपुरमा 1 जना छ, ललितपुरमा 3 जना, यसरी चाहिँ सबैतिर चाहिँ त्यसरी मान्छेहरूको मृत्यु भएको छ ल्यान्डस्लाइडको कारणले गर्दा अथवा चाहिँ पहिरोको कारणले गर्दा। र अहिले उच्च जोखिममा रहेका चाहिँ तिनवटा जिल्लाहरू भयो, एउटा बर्दिया भयो र एउटा सुर्खेत भयो र एउटा दाङ चाहिँ अहिले अलिकति बढी प्रभावित परिरहेको जिल्लाको रूपमा हामीले चाहिँ त्यसलाई बढी फोकसिङ गरिरहेका छौँ।
मन्त्रालयका अनुसार बाढी पहिरोमा परी 39 जना घाइते भएका छन्। बाढी र पहिरोका कारण 428वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। दाङमा 300 र कैलालीमा 111वटा घरमा क्षति भएको छ। बाढीका कारण 8 जिल्लाका 5220 घर डुबानमा परेका छन्। डुबानमा परेका मध्ये सबैभन्दा धेरै बर्दियामा रहेका छन्। गृह मन्त्रालयका अनुसार बर्दियामा 3837 घर डुबानमा परेका छन्। बाढी पहिरोबाट विस्थापितको संख्या अहिलेसम्म यकिन हुनै सकेको छैन। मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका अनुसार बाढीका कारण खास गरी मध्यपश्चिमका सुर्खेत, बर्दिया र दाङ उच्च जोखिममा रहेका कारण उद्धार र राहतमा सरकारले ध्यान केन्द्रित गरेको छ। सुर्खेत, बर्दिया र दाङका कतिपय भाग अहिले पनि टापु जस्तो बनेका छन्। यही कारण ती जिल्लाका बाढी प्रभावितलाई हेलिकप्टर मार्फत राहत र उद्धारको काम भइरहेको विपद व्यवस्थापन महाशाखाका प्रमुख कोइरालाले बताएका छन्।
हामीले एसेसमेन्ट गर्न सक्ने अवस्था अहिले छैन, किनभने उद्धार तथा खोजमा मात्र लागेका छौँ। त्यो कारणले गर्दा एसेसमेन्ट गरि नसकेको हुनाले भन्न सक्ने अवस्था छैन। केही गाविसहरू चाहिँ अहिले सम्पर्कविहीन छन् र चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार र राहतका कार्यक्रम हामीले पुर्याइदिएका छौँ। तातो पानी लगायतका गाविस छन् त्यहाँनिर, भेरी नदीका किनारमा रहेका गाविस, ती गाविसमा चाहिँ हामीले उद्धारका सामग्रीहरू, राहतका सामग्रीहरू हामीले चाहिँ लगिसकेको अवस्था छ त्यहाँ अहिले चाहिँ। पदमपुर भयो, बानिया भार भयो, कृष्णसार भयो र बगनाखा भन्ने चाहिँ अहिले पनि त्यो टापुको रूपमा परिणत छ। त्यो ठाउँमा चाहिँ हामीले उद्धारको लागि सामग्री लगेका छौँ र अरू क्षेत्रहरूमा चाहिँ त्यहाँ चाहिँ हेलिकप्टरबाटै उद्धारका सामग्रीहरू लगेका छौँ, खाद्यान्नका सामग्री लगेका छौँ र अरू क्षेत्रमा चाहिँ ट्रकबाट बसबाट अब चाहिँ क्रमिक रूपमा पानी घटेको कारणले गर्दा चाहिँ खाद्यान्न लाने अवस्था भएको हुनाले लगिरहेको अवस्था चाहिँ ती यी क्षेत्रमा छ।
सुर्खेतमा भेरी नदीमा आएको बाढीका कारण विस्थापित भएकाहरूलाई 18वटा सेल्टरमा राखिएको छ। बर्दियामा पनि विद्यालय र अन्य सामाजिक सङ्घ संस्थाको भवनमा राखिएको छ। गृह मन्त्रालयका अनुसार दाङमा बाढी प्रभावितलाई भने विद्यालय र अन्य सामाजिक संस्थाको भवनमा राखिएको छ। विभिन्न 26वटा जिल्लाका सयौं परिवार घरबार विहीन भएका छन्। केन्द्रीय दैवी प्रकोप उद्धार कोषमा भने जम्मा 5 करोड रुपियाँ मात्रै जम्मा भएको छ। मन्त्रालयले अहिले यही कोषबाट राहत सामग्री उपलब्ध गराउँदै आएको छ। मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका अनुसार बाढी पहिरो प्रभावित जिल्लामा कमान्ड पोस्ट खडा गरेर एकीकृत रूपमा उद्धार र राहतको काम अगाडि बढाइरहेको बताइए पनि यो प्रभावकारी हुनै सकेको छैन। पीडितहरूले राहत पाउन नसकेको र समयमै उद्धार हुन नसकेको गुनासो गरेका छन्।
हुनुहुन्छ सभापति यो मसँगै हुनुहुन्छ।
चिउरा दिने, चाउचाउ दिने, चारो फल्ने, भुल्याउने, जहाँ अन्याय हुन्छ, अत्याचार हुन्छ, त्यहाँ विस्फोट हुन्छ।
हामीले बिहानदेखि खाना पनि खाएको छैन, उहाँले पनि खाएको छैन। हामी किन जानै सकेनौँ त्यहाँ, के गर्ने, यति मात्रै हो बाटो।
हेर्नुहोस्, अन्याय हुन्छ, अत्याचार हुन्छ, गुब्बाराको क्षमता हुन्छ, त्यहाँ विस्फोट हुन्छ के।
समस्याहरू भन्ने कुरो हो, ठिक छ भनियो। अब
तपाईँले आफ्नो कुरा राख्नुभयो होइन?
सिडिओलाई, डिएसपीलाई, इलाका चौकी दलका सांसद सुद्धालाई फोन गरेर हेर्नुहोस्, कुनै केही सुनाइ भएन।
त्यही त
लास्टमा 25-30 जनाको ज्यान जानुभन्दा त दुई चारजनाको ज्यान जान्छ भन्ने मान्छेको भयो।
हो।
लौ जाम भन्ने भयो, सब डोरी बाँध्दै पस्दै बाँध्दै पस्दै गऱ्यौँ। अनि कसैले काँधमा ल्यायौँ, कसैले च्यापेर ल्यायौँ, दुनियाँदार गरेर ल्याएर बल्ल फाल्यो। अब कतैबाट के भएन ल अहिलेसम्म कुनै भने अहिलेसम्म हेर्नुहोस्, अब 24 घन्टा हुन थालिसक्यो, अहिलेसम्म उद्धार जिल्लामा त दैवीपुर उद्धार समिति छ, कम्तीमा पनि फोन गरेर रेस्पोन्स दिनु पर्थ्यो अथवा एउटा सदस्य आउनु पर्थ्यो, केही भएन।
कुनै पनि सहयोग भएन। अब छ तुरुन्तको तुरन्त आउनुपर्ने हुन्छ।
अरू रिलेसनको आधारमा कोही साथी चिना जाने, तपाईँ हामी आउनुभयो होइन, अब अदालतको रजिस्ट्रार साहब आएर जानुभयो, अब हाकिम साहब आउनुभयो, यही नै हो।
हो।
तर त्यो समितिबाट।
घर भत्क्यो अनि दुईटा छोराछोरी छन्, लगिन बाहिर केही पनि लगेको छैन। टिभी सिभी सबै धान मकै सबै मसुरो तोरी सबै छ, केही बचेको छैन। त्यही छोराछोरी र आफू मात्रै बचे।
यहाँ लगभग 45 घर होला नि, गोठ गर्दाखेरि अब लगभग 70-80 पुग्न सक्छ। झन्झनको यहाँ क्षति अहिले आँकडा आउन सकेको छैन। दुईजना मान्छेको मृत्यु भएको सम्भावना छ, बुढाबुढी। उद्धारको लागि कहीँबाट अहिले छैन। गाउँलेहरू र गाउँहरूका छिमेकी दाजुभाइ आइकन केही उद्धार गर्नुभएको छ, त्यही हो अहिलेसम्म।
यस नारायणपुर गाविसको वार्ड नम्बर 8, 7 र धन्सीपुर गाविसका वार्ड नम्बर 2, 3, 1, 8 र 9 वाडाहरूलाई हिजो राति गए 29 गते रातिदेखि कर्णाली नदीबाट उछिलेर आएको पानीले यहाँका लगभग नारायणपुर को वार्ड नम्बर 8 का लगभग अहिलेसम्म हामीसँग आएको तथ्याङ्क अनुसार 76 घरधुरी विस्थापित भई सत्य कर्णाली उच्च मावि र यो केही यो अहिले बनिरहेको यो सती हुलाकी सडक लिङ्क रोडमा र केही सेल्टर भवन सामुदायिक वनमा बनेको सेल्टर भवनमा आश्रय लिएर बसिरहेका छन् भने वार्ड नम्बर 7 का विस्थापित लगभग 40-45 घरधुरी बाटोमा, उच्च बाटोमा नगरपालिकाको टिकापुर नगरपालिकाको साँधमा रहेको उच्च बाटोमा आश्रय लिएर बसिरहेका छन्।
यो जुन क्षेत्रमा हामी आइराखेका छौँ, यो क्षेत्रमा 20 घर पनि ढलिसकेको भन्ने कुरा आइराखेको छ। यो क्षेत्र अनुगमन गर्दै गर्दा यहाँ दुईजना मान्छे पनि हराइराखेका भन्ने कुरा आएको छ। 45 घर डुबेको भन्ने कुरा आइराखेको छ र यसमा दुईजना मान्छे हराइराखेका भन्ने कुरा आइराखेको छ। यो सन्दर्भमा यहाँका गाई लालाबालाहरू सबै एउटा स्कुलमा ल्याएर केन्द्रीकृत गरेको अवस्था र सबै मान्छे चिल्ली बिचल्ली भएको अवस्थामा हामीले अहिले तत्कालको निमित्त तुलसीपुर उद्योग वाणिज्य संघले केही राहतका प्याकेजहरू तुरन्त गर्नुपर्छ।
सरकारले उद्धारमा केही तदारुकता देखाएको भन्दै केहीले यसो भने।
अहिलेको स्थिति एकदम नाजुक छ। अहिले पनि हामी बेलटाकुरामा गएर आयौँ, त्यहाँ झन्डै झन्डै 20 जना मान्छे, 6वटा घरका मान्छेहरू फसिरहेका छन्। यहाँ पनि 2 जना मान्छे दबेर मरेको शङ्का भइरहेको छ। हामी उद्धारमा मलाई लाग्छ स्थानीय प्रशासन सबै जुटेका छन् र हेलिकप्टर ल्याउने एकदमै प्रयास भइरहेको छ र म उहाँहरूसँगै गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयको सम्पर्कमा छु, दैव प्रकोपको कार्यालयको सम्पर्कमा छु। हेलिकप्टर आएर पहिलो काम हामी उद्धारतिर लाग्छौँ र उद्धारपछि हामी अहिले यहाँ जहाँ उभिएका छौँ त्यहाँ मान्छेहरूलाई अहिले खाना चाउचाउ, नन फुड आइटमहरू चाउचाउ चिउराहरूको व्यवस्था अहिले बेसले गर्ने गरेर हामी तयारी गरेका छौँ।
यो उरहरी गाविसको वार्ड नम्बर 6 पुरै प्रभावित भएको छ, डुबानमा छ। यहाँ झन्डै झन्डै 60 परिवार एकदमै प्रभावित भएको छ र तुरुन्तै हामी अहिले नेपाल सरकारबाट तुरुन्तै केही नभइरहेको अवस्थामा हामीले एटलिस्ट महिलाहरूलाई र बालबालिकाहरूलाई जो एकदमै जोखिमपूर्ण र बुढाबुढीहरूलाई चाहिँ लक्षित गरेर हामीले राहतको रूपमा तुरुन्तै खानाको व्यवस्था गर्ने सोच गरिरहेका छौँ। त्यसमा सायद हुन सक्छ नुडल्सहरू अथवा चाउचाउहरू अथवा चिउराहरू र बिस्कुटहरू हामी तुरुन्तै व्यवस्था गर्न गइरहेका।
उद्धार र विस्थापितलाई तत्काल राहत दिनुपर्ने अवस्था भए पनि सरकारले पुर्याउन सकिरहेको छैन। अहिले देशका मुख्य नदीमा पानीको बहाव घट्न थालेको जनाइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार यति बेला नदीहरूमा पानीको बहाव घटेको छ। देशका मुख्य 4 नदीको 3 दिनको तथ्याङ्क हेर्ने हो भने पानीको बहाव निकै घटेको भए पनि त्रासदी कम हुन सकेको छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार चिसापानीमा नापिएको कर्णालीको पानीको सतह हेर्ने हो भने यति बेला निकै घटेको छ। श्रावण 30 गते 10,094.76 घनमिटर प्रति सेकेन्ड पानीको मापन भएको थियो, तर श्रावण 31 गते 7,333.76 घनमिटर पानी नापिएको थियो। त्यस्तै भाद्र 1 गते पानीको सतह घटेर 5,908.517 घनमिटर प्रति सेकेन्ड पानी नापिएको छ। पश्चिम राप्तीको पानीको सतह पनि क्रमशः घटिरहेको छ। नदीको कुसुममा नापिएको पानीको सतह अनुसार श्रावण 30 गते 6,199.708 घनमिटर प्रति सेकेन्ड पानी थियो भने श्रावण 31 गते 1,209.192 घनमिटर प्रति सेकेन्ड पानी थियो। त्यस्तै भाद्र 1 गते आइपुग्दा 270.15 घनमिटर मात्रै पानी रहेको छ। त्यस्तै नारायणी नदीमा पनि पानीको बहाव क्रमशः घटिरहेको छ। श्रावण 30 गते देवघाटमा नापिएको पानीको सतह 9,871.375 घनमिटर प्रति सेकेन्ड पानी थियो भने श्रावण 31 गते 7,026.121 घनमिटर प्रति सेकेन्ड पानीको मापन भएको थियो। त्यस्तै भाद्र 1 गते 3,707.041 घनमिटर प्रति सेकेन्ड पानीको मापन भएको छ। पूर्वमा रहेको सप्तकोशी नदीको चतरामा नापिएको पानीको सतहले पनि क्रमशः घटिरहेको सङ्केत गरेको छ। सप्तकोशी नदीमा श्रावण 30 गते मापन गरिएको पानीको सतह 6,105.30 घनमिटर प्रति सेकेन्ड थियो भने श्रावण 31 गते 5,668.788 घनमिटर प्रति सेकेन्ड पानी थियो। त्यस्तै भाद्र 1 गते 4,976.425 घनमिटर प्रति सेकेन्ड पानीको बहाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशैभरका मुख्य नदीमा पानीको बहाव घटे पनि त्रासदी कम भएको छैन, किनकि यी नदीमा आएको भेलले गर्दा त्यहाँको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। अहिले पनि पूर्व पश्चिम राजमार्गको ठाउँ ठाउँमा यातायात अवरुद्ध भएको छ भने जनजीवन असामान्य छ। ठाउँ ठाउँमा पहिरो र बाढीका कारण मानिसहरू विस्थापित भइ नै रहेका छन्। पानीको बहाव घटे पनि अहिलेसम्म मानिसको त्रासदी कम हुन सकेको छैन, किनकि डुबानमा परेकाहरूलाई प्रभावकारी रूपले छिटो उद्धार गर्न सकिएको छैन। कतिपय मानिसहरू घरको छत त कोही रुखमा चढेर अहिलेसम्म ज्यान जोगाइरहेका छन्। त्यसैले सरकारले तत्काल बाढी पहिरोमा परेकाहरूलाई उद्धार, राहत र पुनर्स्थापनाका लागि आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ।
वर्षाका कारण बाढी र पहिरोको जोखिम उच्च छ देशभर। त्यसैले भारी वर्षाको मौसममा सतर्क र सचेत रहन विज्ञहरूले सर्वसाधारणलाई सुझाएका छन्। वर्षाले गर्दा डुबान हुने क्षेत्र र नदी आसपासका बस्तीका सर्वसाधारणलाई सचेत रहन भनिएको छ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। हामी देशभर भइरहेको अविरल वर्षा र यसको प्रभावमा केन्द्रित छौँ।
4 दिनदेखि परेको अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। वर्षासँगै आएको बाढी र पहिरोका कारण मानिसहरूको मृत्यु भइरहेको छ भने विस्थापित हुनेको संख्या सयौं पुगेको छ। बाढीबाट दाङ, बर्दिया र सुर्खेत उच्च जोखिममा रहेका छन् र त्यस क्षेत्रमा गृहमन्त्री वामदेव गौतम आइतबार पुगेका छन्। बाढीबाट अति प्रभावित जिल्ला दाङ, बर्दिया र सुर्खेतको आइतबार स्थलगत अवलोकन गरेका छन्। सो क्रममा बाढी पीडितको तत्काल उद्धार र राहत कार्यमा सरकारका तर्फबाट ढिलाइ भएको स्वीकार गर्दै उनले एकैपटक विपत्ति परेका कारण समस्या आएको बताएका छन्। गृहमन्त्री गौतमले बाढी पहिरोले सबैभन्दा बढी मध्यपश्चिम क्षेत्र प्रभावित भएको बताएका छन्। चौथो दिन स्थलगत निरीक्षण मार्फत उद्धार र राहत कार्यको अवलोकन गरेपछि गृहमन्त्री गौतमले हेलिकप्टर मार्फत तत्काल उद्धार गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएका छन्। उनका अनुसार अहिले 3वटा हेलिकप्टर राहत र उद्धारका लागि तैनात गरिएको छ।
यहाँ उद्धार र राहतको कार्यक्रम हेलिकप्टरबाट मात्रै गर्न सकिने अवस्था जहिलेसम्म रहन्छ हामीले राखेका छौँ। अहिले 3वटा हेलिकप्टर यहाँ छन्। यी 3वटा हेलिकप्टर कहिले बर्दिया, कहिले बाँके, कहिले दाङ, कहिले सुर्खेत गरिरहेका छन्, कहिले जाजरकोट पुगेका छन्। आवश्यकता पर्यो भने अरू कहीँ पनि कुनै पनि ठाउँमा जान सक्लान्। यसरी हामीले व्यवस्था गरेका छौँ र त्यसको निम्ति यहाँ के के गर्न पर्ने हो त्यो सबै प्रमुख जिल्ला अधिकारीलाई थाहा छ। हामीले सबभन्दा पहिले तुरुन्तै यस्तो विपत्तिको अवस्थामा परेको परिवारलाई 5,05,000को सहयोग गर्छौँ र मानिसको मृत्यु नै भइसकेको अवस्थामा 40,000 सहयोग गर्छौँ र खान र लाउन, ओढ्न, बस्नको निम्ति सबै व्यवस्था सरकारले गर्छ।
बाढी र डुबानबाट सबैभन्दा बढी प्रभावित बर्दियाका विभिन्न ठाउँमा स्थापना गरिएका राहत तथा उद्धार प्रयासलाई तदारुकताका साथ अगाडि बढाउन निर्देशन दिँदै गृहमन्त्री गौतमले भने,
पैसाको अभावमा हामीले यस्तो हुन दिने छैनौँ। यो उद्धार पनि भएन, राहत पनि भएन भन्ने स्थिति आउन दिँदैनौँ र उद्धारको निम्ति हामीसँग के छ साधन, त्यसलाई चाहिँ हामीले अधिकतम प्रयोग गर्ने हो। त्यो प्रयोग गर्नको निम्ति हामी तयार छौँ। आलोचना मात्रै गर्ने, कहाँनिर खोट छ भनेर कोट्याउँदै हिँड्ने कुराले बाँदरे प्रवृत्ति हुन्छ। त्यो बाँदरे प्रवृत्ति गर्न हुन्न हामीले। यो विपत्तिको बेलामा हामी सबै बराबर, कुनै पार्टी यो पार्टी त्यो पार्टी भनेर भन्ने कुरै गर्न हुन्न। त्यस्तो भेदभावपूर्ण व्यवहार कसैले गरे पनि छैन, गर्न पनि हुँदैन।
त्यस्तै गृहमन्त्रीसँगै रहेका कङ्ग्रेस सहमहामन्त्री पूर्णबहादुर खड्काले बाढी पहिरो पीडितलाई तत्काल राहत र पुनर्स्थापनाका लागि प्रयास अगाडि बढाइनुपर्ने बताएका छन्।
मौसमको प्रतिकूलताको कारणले सूर्य साहब नेपालमा आएर चाहिँ उहाँ कुरेर बस्नुभयो र खुल्न बित्तिकै हेलिकप्टर लिएर उहाँ आउनुभयो। बाँकी यहाँ भारत वर्तमान देख्नु भएकै छ र यहाँ हेलिकप्टरहरू आवश्यकता पर्ने बेलासम्म, जति बेलासम्म जनतासँग पहुँच पुग्दैन राज्यको, पूर्ण रूपमा हेलिकप्टर व्यवस्था यहाँ हुन्छ।
सरकारका तर्फबाट मृतक परिवारलाई 40,000 र विस्थापित परिवारलाई 5,000का साथै खाद्यान्न सामग्री सहयोग दिँदै आएको छ। तर सर्वसाधारणले भने राहत रकम अझै अपुग भएको भन्दै गुनासो गरिरहेका छन् र घोषणा गरिए अनुसार राहत समेत नपाएको उनीहरूको गुनासो छ। अहिले पनि देशभरका विभिन्न ठाउँमा बाढी र पहिरो देखिएको छ, जसका कारण समस्या अरू बढेको छ। निरन्तरको वर्षाले बाढीग्रस्त क्षेत्रमा भाइरल ज्वरो र रुगाखोकीको समस्या समेत उत्तिकै देखिएको छ। बाढी पहिरो प्रभावित क्षेत्रका 90% यस्तो समस्या देखिएको हो। बालबालिकामा ज्वरो, रुगा खोक्ने र पेट दुख्ने समस्या बढी देखिएको छ भने स्वस्थ खानेपानी र सरसफाई नहुँदा समस्या अरू बढेको छ। तर सुर्खेतमा भने यो समस्या आउन नदिनेतर्फ सरकार सचेत रहेको छ।
तत्काल चाहिने 3300 मिटर पाइप, विभिन्न 150 mm भन्दा माथिको 3300 मिटर पाइप चाहिँ उपलब्ध भोलिसम्म हुन सक्यो भने हामी एक हप्ताभित्रमा अस्थायी रूपमा पानी चाहिँ पनि सञ्चालन हुने किसिमको तयारीका साथ काम अगाडि बढिरहेको छ। र स्थायी रूपले चाहिँ भन्दाखेरि समस्या समाधान गर्नका लागि मैले भनेका यी यावत कामहरू गर्नुको लागि कम्तीमा पनि चाहिँ भन्दाखेरि 2 महिना पैसा जुटिसकेपछि 2 महिना चाहिँ लाग्छ।
बाढीका कारण कतिपय ठाउँमा विद्युत सेवा ठप्प भएको छ भने टेलिफोनका लाइनहरू समेत काटिएका छन्। त्यसैले सरकारले तत्काल बाढी पहिरो पीडितहरूका लागि राहत र उद्धारको प्रयास थाल्न जरुरी छ। सरकारले अहिले पनि डुबानमा परिरहेका सयौं परिवारलाई उद्धार गर्न सकिरहेको छैन। त्यसैले अहिले अप्ठ्यारोमा परेका ती परिवारलाई तत्काल उद्धार गर्न जरुरी छ। त्यस्तै विस्थापितहरूलाई घाँस बाँसको व्यवस्था गर्न जरुरी छ। गृहमन्त्री गौतमले यस विषयमा निरीक्षण गरे पनि स्थानीय प्रशासनको काम कारवाही निकै सुस्त भएको स्थानीयवासीहरू बताउँछन्। त्यसैले गर्दा सरकारले अहिले जुन प्रयास थालेको छ यसलाई तदारुकता दिन जरुरी छ।
मृतकलाई प्रति परिवार 40,000 र विस्थापितलाई प्रति परिवार 5,000का दरले सरकारले राहत रकम उपलब्ध गराउने जनाएको भए पनि अहिलेसम्म सबै पीडितहरूको हातमा राहत रकम पुग्न सकेको छैन भने अति आवश्यक खाद्यान्न सामग्री समेत पुग्न नसकेको उनीहरूले गुनासो गरेका छन्। त्यसैले सरकारले बाढी र पहिरोबाट पीडित नागरिकहरूका लागि तत्काल राहत प्रयास पुर्याउनका लागि आफ्नो प्रयासलाई अझै प्रभावकारी बनाउन जरुरी छ।
यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।